मदिराको लतदेखि आत्महत्यासम्मको सोचबाट गुम्दै गएको आत्मविश्वास फर्काउँदा हरिबहादुरले सगरमाथा आरोहण गरेर दुर्लभ कीर्तिमान मात्रै रचेनन्, सिङ्गो नेपाल र नेपालीलाई उत्साह र प्रेरणाको सञ्चार गराए। उनै पात्र हुन् रोल्पाका हरि बुढा मगर। आज हामी उहाँसँगको सङ्घर्षशील जीवन भोगाई तपाईमाझ राख्नेछौँ। दर्शकवृन्द, तपाईलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ मजेरी नेपाल युट्युब च्यानल। साथमा छु म नारायण प्रभात म्रासनी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको प्रसङ्गतर्फ। रोल्पाका हरिबहादुर बुढा मगर जीवनकै सर्वाधिक खुसी मुद्रामा हुनुहुन्छ। उहाँ मात्र होइन, सिङ्गो नेपाल र नेपाली उहाँको सफलतामा उत्सव मनाइरहेको छ। शारीरिक रूपमा दुवै खुट्टा गुमाउनुभएका बुढाले विश्व समुदायलाई समेत चकित बनाउँदै विश्वकै सर्वोच्च शिखर सगरमाथा शानदार रूपमा आरोहण गर्नुभयो र आफ्नो नाममा नयाँ कीर्तिमान दर्ता गराउनुभयो, जुन इतिहासको पानामा सुन्दर अक्षरले कहिले नमेटिने गरी लेखिएको छ। दर्शकवृन्द, जब तालिबानको बमले दुवै खुट्टा गुमाए अनि बल्ल सुरु भयो हरिको जीवनमा पीडादायक क्षणहरू। 2036 सालमा रोल्पाको मिरुल जेवारी गाउँमा जन्मिनुभएका बुढा मगर गाउँकै स्कुलमा पढ्नुभयो। सामान्य परिवारमा हुर्किएका उहाँले एसएलसी सम्मको अध्ययन गर्नुभएको छ। 2056 सालमा लिबाङको बाल कल्याण उच्च माध्यमिक विद्यालयमा प्रमाणपत्र तह पढ्दै गर्दा उहाँ बेलायती गोर्खा सैनिकमा भर्ती हुनुभयो। तर दुर्भाग्य भन्नुपर्छ, 2067 सालमा पहिलो गोर्खा राइफलमा कार्यरत रहँदा गस्तीकै क्रममा तालिबान र अलकायदाले बम प्रहार गरे। सोही बमबाट उहाँले दुवै खुट्टा गुमाउनु पर्यो। त्यस बेलाको कहाली लाग्दो क्षणबारे बुढा भन्नुहुन्छ, अफगानिस्तानको हेलमान्ड प्रान्तको युद्धमा मैले बहादुरी त देखाएँ, तर झन्डै जीवन नै गुमेन। त्यस पश्चात जीवन र जागिरे यात्रा केही कष्टप्रद भयो। जीवनमा सोचेका र सजाइएका सपनाहरू चकनाचुर भए जस्तो आभास भइरह्यो। यही अनुक्रममा 2071 सालमा जागिरबाट अवकाश हुनुभयो। एकाएक शारीरिक रूपमा अशक्त हुँदाको पीडाको के हिसाब र, तर पनि हरेस नखाएको उहाँ बताउनुहुन्छ। त्यसपछि मैले दृढ अठोट गरेर केही न केही गर्ने सोचले विभिन्न सिप सिक्न थालेँ। त्यसैले मलाई नयाँ ऊर्जा र आत्मबल दियो। त्यसकै निरन्तरताका कारण आज म सगरमाथा आरोहण गर्न सफल भएँ, उहाँ बताउनुहुन्छ। दर्शकवृन्द, जीवनका कष्टकर दिनहरू व्यतीत गर्दा पनि सपनाहरू मरेका थिएनन् हरिबहादुरका। यही बीचमा जाग्दै थियो हिमाल चढ्ने सपना। कसरी जाग्यो त हिमाल चढ्ने रहर? दर्शकवृन्द, रोल्पाको जेवारी गाउँ जहाँ जन्मिएका बुढा मगर, उहाँको गाउँबाट हिमाल नजिकै देखिन्छ। सानै छँदादेखि नै उहाँमा हिमाल चढ्ने रहर पलाएको थियो। विश्वको अग्लो शिखर सगरमाथा पहिलो पटक चुम्ने तेन्जिङ नोर्गे र एडमन हिलारीबारे स्कुलमा पढ्दै गर्दा उहाँलाई त्यसले उत्सुकता जगाएको थियो। त्यो रहर बिस्तारै अङ्कुरित हुँदै फुल्दै फक्रिँदै अहिले आएर पुरा भएको छ। बेलायती सेनामा गएपछि सगरमाथा चढ्ने रहर अझै बढेर गयो। त्यसका लागि सोधीखोजी पनि गर्नुभयो, तर त्यसका लागि आवश्यक ठूलो बजेट र 2 महिना बढीको समय उहाँले नपाउँदा हच्किनुभयो। यद्यपि सगरमाथा चढ्ने रहर सपनाहरू मरेका थिएनन्। सन् 2010मा त अफगानिस्तानमा विद्रोहीसम्म तालिबानसँगको भिडन्तमा उहाँले दुवै खुट्टा गुमाएपछि जीवनले अनपेक्षित मोड लियो। पीडा भुलाउन मदिराको लतलाई सहारा बनाउन थाल्नुभयो। त्यसले उहाँलाई थप कमजोर बनाउँदै लग्यो। एउटा बिन्दुमा पुगेपछि हरिबहादुर गुमेको आत्मविश्वास फर्काउने अठोटले साहसिक खेल र मर्दै गरेको हिमाल आरोहणको सपना बिउताएर अघि बढ्न थाल्नुभयो। दर्शकवृन्द, जीवनका आरोह र अवरोहहरूसँग जुझ्दै जीवन अगाडि बढाउने क्रममा हरिलाई आत्महत्याको सोच समेत आएको थियो। कसरी सुसाइडको सोचबाट फर्किनुभयो त हरि? तालिबानसँगको भिडन्तमा दुवै खुट्टा गुमाएपछि हरिबहादुरलाई आफू बाँचेकोमा तीव्र पीडाबोध भइरह्यो। उहाँ भन्नुहुन्छ, त्यसबेला आफूलाई परिवार र समाज र सिङ्गो धरतीको बोझ भएको अनुभूति भयो।
जिन्दगी सकियो भन्ने लाग्यो। यसबाट क्षणिक रूपमा टाढिन भए पनि मदिरा पिउन थाले। मदिरा पिउँदा पिउँदै एक किसिमको लतमा फसिसकेको बुढा बताउनुहुन्छ। मदिराको लतले एकदमै कमजोर भइसकेको थिएँ। मेरो हात काम्न थालिसकेका थिए। त्यत्तिकैमा मरिन्छ जस्तो लाग्न थालेको थियो। सुसाइडको सोच पनि बेला बेला मनमा आउँथ्यो, तर श्रीमती र छोराछोरीको मायाले बाँच्न प्रेरित गर्यो। त्यसको 2 वर्षपछि आफ्नो गुमेको आत्मविश्वास फर्काउँदै स्पोर्ट र एडभेन्चर मार्फत अघि बढाउन सुरु गरेको उहाँ बताउनुहुन्छ। यही क्रममा आफूलाई दरिलो रूपमा उभिने कृत्रिम खुट्टा खोजे। एक अमेरिकी कम्पनीले हिँड्न र हिमाल चढ्न मिल्ने कृत्रिम खुट्टा सहयोग गरेको छ। प्राविधिक र वैज्ञानिक परीक्षण गरी बनाइएको खुट्टा नै उहाँलाई अर्को प्रेरणा बन्यो। निकै मेहनतपछि आफूलाई फिट हुने डिजाइनमा अमेरिकाबाट कृत्रिम खुट्टा पाएपछि लामो तयारी पश्चात सगरमाथा यात्रा सुरु गर्नुभयो र त्यो यात्रा सफलता, खुसी र कीर्तिमानीमा बदलिएकोमा बुढा मगर अहिले निकै प्रफुल्लित हुनुहुन्छ। दर्शकवृन्द, अहिले तपाईँ मजेरी नेपाल युट्युब च्यानल हेरिरहनु भएको छ। आज हामी सगरमाथा आरोही हरि बुढाको सङ्घर्षको कथा बताउँदैछौँ। यस्तो थियो उहाँको सगरमाथा आरोहणको सङ्घर्ष र सकस। सगरमाथा चढ्ने सपना त धेरैको हुन्छ, तर चढ्ने साहस, समय, सोच सबै कुरा सबैसँग कहाँ हुन्छ र? र त सीमित व्यक्तिहरूको मात्र नाम र नयाँ कीर्तिमान र सफलता प्राप्त हुन्छ। सगरमाथा आरोहणका लागि पहिले 6000 भन्दा माथिको एउटा हिमाल चढेको हुनुपर्ने नियम छ। यही तयारीमा हरिबहादुर बेलायतको सबैभन्दा अग्लो हिमाल बेन नेभिस चढ्नुभयो। पश्चिम युरोपकै पहिलो हिमाल ब्लाङ चढ्नुभयो। अफ्रिकाको अग्लो हिमाल किलिमन्जरो पनि चढ्नुभयो। अनि नेपालको पिरामिक हिमालको दुईपटक सफल आरोहण गर्नुभयो। दुवै खुट्टाविहीन उहाँको यो आरोहणले रेकर्ड बनायो। गोर्खा सैनिककै दक्ष आरोही कृष्ण थापा मगरले त्यसबेला उहाँलाई आरोहणमा सहयोग पुर्याउनु भएको थियो। त्यसका लागि हरिले जर्मनीमा स्की, कायाकिङ र क्लाइम्बिङ जस्ता एडभेन्चर खेललाई निरन्तरता दिएर 2 वर्ष बढी नेपालकै गोसाईकुण्डमा तालिम पनि लिनुभयो। आइस क्लाइम्बिङ तालिम फ्रान्समा लिएपछि उहाँको आत्मबल अझ बढेको थियो। त्यस पश्चात सन् 2018 देखि सगरमाथा चढ्ने अभियान थालियो, तर उहाँलाई कानुनी प्रबन्धले छेक्यो। पर्वतारोहण सम्बन्धी नियमावली 2059मा भएको दुवै हात वा खुट्टा नभएको वा दुवै आँखाले देख्न नसक्ने व्यवस्थाले उहाँलाई रोक्यो। त्यस विरुद्ध उहाँले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो। सर्वोच्च अदालतले अपाङ्गता भएका कारणले कानुनको प्रयोगमा विभेद गर्न नपाइने संविधानको व्यवस्था सम्झाउँदै हरिलाई सगरमाथाको बाटो खुल्ला गरिदियो। अफसोच उहाँको हिमाल आरोहण यात्रा कोरोना महामारीले छेक्यो। पैसाको जोहो पनि गर्न सक्नु भएन। 5 वर्षको प्रयत्नपछि भने सगरमाथा पुग्ने बाटो उहाँका लागि खुलेको थियो। जब सगरमाथा आरोहण सफल हुन्छ उहाँ कति खुसी हुनुभयो होला। दर्शकवृन्द, अनुमान गर्नु त सर्वोच्च शिखरमा पुग्दाको हरिको त्यो खुसी। पक्कै पनि यस वर्ष सगरमाथा आधार शिविरमा 18 दिनको बसाइपछि मौसम पनि खुलेपछि हरिले आफ्नो आरोहण यात्रा सुरु गर्नुभएको थियो। सगरमाथा आरोहणबारे दर्जनौं पुस्तक पढ्नुभएका, फिल्म डकुमेन्ट्री हेर्नुभएका हरिबहादुरले मनमा अनेकन किसिमको डर पैदा भइरहेको थियो। त्यसमाथि आरोहणकै क्रममा आँखै अघि देखिएका मृत्यु र अक्सिजन सकिँदा स्वयं आफैले बेहोरेको अत्यन्त कठिन अवस्थाले झस्काइरहेको थियो। त्यस बखत यात्रा बीचमै रोकेर फर्किने सोच पटक पटक आएको बुढा सम्झिनुहुन्छ। गोर्खाली छोरो चुचुरोमा पुग्नै लाग्दा बीच बाटोबाटै फर्कनुहुन्न भन्ने सोच र अठोटले शिखरमा पुग्न सफल भएको उहाँ बताउनुहुन्छ। जब कठिन सङ्घर्षका साथ सगरमाथाको चुचुरोमा पुगे अनि खुसीले चिच्याउँदै भनेको थिएँ, हामी सफल भयौँ, मेरो सुन्दर सपना पुरा भयो। सगरमाथा शिखरमा 360 डिग्री नै फन्को लगाउने, हिमाल मजाले हेर्ने र फोटो खिच्ने सपनादेखि पनि अत्याधिक चिसोका कारण मोबाइलको चार्ज सकिएको र गोप्रो क्यामेरा बिग्रिएकाले पुरा नहुँदा मनमा केही थकथकी बाँकी रहेको उहाँ बताउनुहुन्छ। क्यामेरामा कैद गर्न नपाए पनि चुचुरोमा करिब 7 मिनट रोकिएर स्वर्णिम आनन्दको अनुभूति लिएर फर्किएको उहाँको भनाइ छ। दर्शकवृन्द, अनौठो कुरो त के छ भने सगरमाथा आरोहणबारे पहिले उनको परिवार मन्जुर थिएन। अहिले सफल भएपछि भने परिवार पनि खुसी छ। परिवारको माइलो छोरा हरिको 11 वर्षकी उमेरमा बिहे भएको थियो। उहाँका एक छोरी 2 छोरा रहेका छन्।
उहाँका श्रीमती उर्मिला सुरुवातमा हरिले हिमाल चढ्ने कुराको पक्षमा थिएनन्। उनका बुबा पुरै बुढा मगर पनि सुरुमा शारीरिक रूपमा अशक्त छोरालाई देखेर भक्कानिन्थे। बिस्तारै आत्मबल र अठोट देखेपछि उर्मिला सकारात्मक भएकी थिइन्। तर अहिले साहसिक कर्म र त्यसले विश्वव्यापी रूपमा देखिएको सफलताले निकै खुसी छन् उनीहरू। शारीरिक रूपमा त्यसै कमजोर लाग्थ्यो, अझै हिमाल चढ्ने भनेपछि त साह्रै डर लागेको थियो। फेरि पनि उहाँको सपना हो भनेर साथ दियौँ, उर्मिला भन्छिन्। गोर्खाली नेपालीको नाम र शानलाई विश्वमाझ अझ गौरव गर्ने बताउनुभयो। परिवार हामी त अहिले असाध्यै खुसी छौँ। जब सगरमाथा आरोहणपछि अहिले हरिलाई बधाई र खुसीको पल्ला भारी व्यापक देखिएको छ। हरिबहादुरको सगरमाथा आरोहणबाट सिङ्गो नेपाल र नेपाली खुसी देखिन्छन्। यसले उहाँको विश्व कीर्तिमानी त कायम भएको छ नै, यसका साथै अपाङ्गता भएका आम नागरिकलाई ठूलो आत्मविश्वास र प्रेरणा मिलेको छ। शारीरिक अपाङ्गताका कारण बोझ भएको ठानेर आत्महत्याको सोचमा पुगेको र यस खबरले ठूलो ऊर्जा र प्रेरणा मिलेको धेरैका सन्देशहरू आइरहेका छन्। अब फेरि हिमाल चढ्ने या अरू योजना के छ त? प्रश्नमा हरिबहादुर भन्नुहुन्छ, बल्ल एक स्वर्णिम महत्त्वाकांक्षी सपना पूरा भएको छ। अब केही समय आराम गर्छु। अहिले नै कुनै ठोस भावी योजना तय गरेको छैन। निश्चय पनि यो सफलताबाट प्राप्त खुसी र ऊर्जालाई अपाङ्गता भएका व्यक्तिहरू र सिङ्गो देशका लागि खर्चिनेछु। आज हामी बमले दुबै खुट्टा गुमाएका सगरमाथा आरोही रोल्पाका हरि बुढा मगर उहाँको सङ्घर्षशील जीवन भोगाईको बारेमा तपाईँलाई जानकारी गरायौँ। हवस् त दर्शकवृन्द, आजका लागि यो भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा अवश्य गर्नुहोला र आगामी दिनमा पनि यस्तै प्रेरणादायी व्यक्तिका जीवनकथा र विविध जानकारी सहित हामी उपस्थित हुनेछौँ। तसर्थ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।